हेलो साथीहरू, हामी चाहिँ अहिले खरीढुङ्गामा हिरो बनेर
हेलो, म को हो? होइन, चक्लेट किन्न पर्छ त्यतिलाई?
आउनु।
के को चक्लेट किन्नु पर्यो? मलाई ढिलो भयो नि।
हामी चाहिँ घर पुगेर पनि।
अन्त ढिलो हुँदैन।
हेलो साथीहरू, हामी चाहिँ के अरे के भन्छ यो ठाउँको नाम, खरीढुङ्गा आइपुग्यौँ। एकदमै रमाइलो सिन छ। पारी पारी चाहिँ बादलले ढाकेर एकदमै पानी पर्ला पर्ला जस्तो भइरहेछ। हरियाली छ, एकदमै सुन्दर। चिसो हावा खानाले एकदमै मजा आउँछ। खोइ कालो भयो के भयो भइरहेछ त, ऊ यस्तो पो आउँछ। अहिले मिल्छ त्यो त, ए त्यो त अहिले मिल्छ एकछिनमा। भयो त्यो अलि बोलेको। हामी चाहिँ अहिले खरीढुङ्गामा पुग्यौँ। हेर्न सक्नुहुन्छ खरीढुङ्गाको भ्यूहरू एकदमै हरियाली छ, रमाइलो छ। देख्न सक्नुहुन्छ बादलले ढाकेर एकदम रमाइलो छ। हेर्नुहोस्, हामी आएको गाडी चाहिँ यो हो। सबैजना रेस्ट गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ चटपटे पानीपुरी एकदमै मिठो पाउँछ। मैले अस्ति आउँदाखेरि खाएर गएको थिएँ काठमाडौँमा। यसपालि चाहिँ नखाने किनकि मलाई नखानु भन्नुभएको छ पानीपुरी चटपटेहरू, त्यही भएर मैले खान छोडिसकेँ। एकदमै रमाइलो छ, हजुरहरू पनि घुम्न आउनुहोस् है। हामी चाहिँ अहिले तामाकोसीमा आएर लोकल काँक्रा खाइरहेको छु। मिठो छ, कस्तो तितो परेछ हौ मलाई त। छ्या, मिठो छ अति चिरिल, खाने भए आउनु। कसो गाडी लाग्ला लाग्ला जस्तो भइरहेछ, लास्टै गाह्रो भयो, रुगा लागिरहेछ। आज पनि खासै गाडीहरू त चलेको रहेनछ, एक दुईवटा चलिरहेछ। साथीहरू, हामी चाहिँ घर पुग्न लागिसक्यौँ। हामीलाई लिनलाई यहाँ ठुल्ठुलो मान्छेहरू लिन आउनु भएको रहेछ, हिँड्दै हुनुहुन्छ। भाइ ऊ त्यहाँ भाषण गर्दैछन्। दिउँसो एउटा जुन झुल्केछ, दिउँसो घाम लागेको देख्दो रहेछ। हाई भन त कुसुम, हाई भन भाइ, हाई भन्न। स्वागत छ अन्जन दिदी र फुपूलाई हाम्रो जिरीमा भन्न। हाम्रो भाइले झोला बोक्दैछौँ यहाँ, अर्को पछाडि बोक्ने झोला र जेब्रा चाहिँ हामीले मामालाई पठाएको छौँ। जिरी यस्तो छ हाम्रो जिरी, बादल लागेर खासै राम्रो त देखेको छैन। हरियाली एकदमै रमाइलो छ, रमाइलो। जाँदै हुनुहुन्छ चारजना चाहिँ। मामा चाहिँ अहिले एकछिनमा घर पुगेर आउँछु भन्नुभएको छ, के सामान पुऱ्याउनु पर्ने छ अरे। अनि लिएर आउनुहुन्छ होला उहाँले चाहिँ। हामी चाहिँ जाँदैछु जाँदैछु। अब यहाँबाट 10 मिनट जति लाग्छ होला घर पुग्न। उनीहरू चाहिँ स्कुल नगइकन हामीलाई लिन आएछ। भाइ चाहिँ आज हामी आउँछ भनेर थाहा भएर नाइट स्कुल पनि गएन, खुसी भइरहेछ। भन्नु किन भाइ बे भन्छ। थाकेर मर्न लागिसक्यो, थाक्यो म थाक्यो। यस्तो भएछ 3 महिनामा म गाउँ आउँदाखेरि परिवर्तनै परिवर्तन।
पर्दैन पर्दैन नजस्तो चक्लेट अहिले त्यतिलाई किन पठाउनु?
हाम्रो ठुलो कालुवा यहाँनिर हुनुहुन्छ हिरो बनेर।
हेलो, म को हो?
आऊ ल गुड गरौँ। म को छिटो। ठुलो राजा हो यो, सानो राजा यो,
मेरो फोटो दिइहालेँ।
ए मेरो खोर्सानी खोइ आ आमो आमो टिप्यो टिप टिप कालो कालो हेर्छ थाहा त के पारी बोकेको
कुसुमे छोरीमा हो।
म यिनीहरूको छाता कस्तो?
मैले बनाएको।
खै ल्याउ ल, खोइ कुसुमको
उयो दिदीले
काले कालेको आफ्नो बोक्छ।
ल्याउ काले, म बोकिदिउँला।
कुन चाहिँ झोला?
काले झोला ल्याउ। म को?
ल एउटा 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 बोक्ला। ल एउटा
हाँ म को रे?
सुन्दै सक्दैन होला कि
को रे काले?
हल्का लुगा मात्र
म को काले?
छोरीमा खै झोला खै
ओ कालुवा म को?
म को हो कालु हो? मामा
अनि कालेको त स्वरै ठुलो भएछ त है।
साइकल अब के अरे साइकल बाजे आउनुहुन्छ हो? उताबाट खै भोलि भोलि ए भोलिपल्ट मलाई भोलि अनि साइकल बाजेले मिलाइदिन्छु ल।
भन्छु भनेको छ।
साइकल बाजे नेता हो, नेपालको नेता हो। मेरो साइकल बाजेको आफ्नै भाइको पसल हो।
अहिले झ्याकेर अर्को बाघ
काले म को हो? ओ कालु
अनि
यहीँ बोकेर आउने रहेछ।
ए यहाँ ल्याएछ
जानु पर्यो।
बच्चालाई केही किन्न पाएन।
के किन्नु नि?
चक्लेट ल्याइदिनुहुन्छ भोलि के किन?
नमस्ते दिदी। हजुर,
अप्सरा नि आउँछ होला भनेको त्यो चाहिँ आएन। 4 बजी है मम्मी चक्लेट किन्न पर्छ त्यतिलाई?
के को चक्लेट किन्नु पर्यो?
मलाई ढिलो भयो यहाँ 4 बजेर 10 मिनट गइसक्यो।
भित्र।
यो चाहिँ हाम्रो बौद्ध त होइन गुम्बा। काठमाडौँमा घुमे घुमे बौद्ध भन्न आएछ। हाम्रो यो घर तलतिरकै बौद्ध हो। यस्तो छ यस्तो हाम्रो बौद्ध त कस्तो दामी देखिरहेको छ। पारीको बादल चाहिँ एकदमै जे होस् हामी आइपुग्ने बेला चाहिँ घाम लाग्यो। अघि बाटोतिर चाहिँ एकदमै पानी पर्ला पर्ला बादल पानी पर्ला जस्तो भइरहेको थियो, बादल लागिरहेको थियो। मैले बाटोतिरको भिडियो चाहिँ बनाउन पाइनँ है। यो हाम्रो सानो खै नाम त भन्न आउँदैन, यस्तै हो।
साथीहरू, हाम्रो घर जाने बाटो त यस्तो छ, गाउँघरतिर यस्तै हो है। ऊ चाहिँ अन्जु हो, स्कुलबाट आएछ अनि बाटोमा भेटेर हामी सबैजना सँगै आएको। यो चाहिँ नयाँ गुम्बा भर्खर भर्खरको यस्तो छ। अरू त जे जस्तो भए पनि मलाई त्यो बादल चाहिँ एकदमै बबाल लाग्यो है। हाम्रो घर त्यहाँनिर हो, टनेल हो। अब हेरौँ टनेलभित्र के के छ। हामी जाँदैछु। तर मैले खिचेको छैन। यो आलुबारी, यो चाहिँ आनीको, हाम्रो चाहिँ पर मकैहरू भएको ठाउँदेखि हो, किनभने दुईजनाको हो नि त, साथ छुट्टाएको छ, त्यही भएर। त्यो परको टनेल आनीको हो, यो टनेल हाम्रो हो। अब टनेलभित्र के के छ भन्दाखेरि केही पनि छैन। त्यो परको चाइनिज साग हो, मैले काठमाडौँ जाँदाखेरि रोपेर गएको थिएँ, अहिलेसम्म त्यस्तो रहेछ। अरू त केही छैन, टमाटरहरू रोप्नु भएको रहेछ, यो लसुनहरू हो। हामी चाहिँ घर पुगेर पनि बहिनीले यहाँ गमलाहरू सफा गर्दै मिलाउँदै हुनुहुन्छ। दुईजना बहिनी बिस्कुट खाँदै मिलाउँदैछौँ यहाँ। हाम्रो गाउँको घर यस्तो छ।
स्टाइल नयाँ छ आजभोलिको अमिना भाउजूको
के रे?
भ्लग बनाउने स्टाइल नयाँ छ, पहिला हुँदैन थियो।
हाम्रो टोयलेट र बाथरुम कस्तो आउँदैन।
अवतार दिदीले सिकाएर भ्लग बनाउन जानेर अब त्यस्तै भ्लग
यहाँ हाम्रो सानो कालुवा र हजुर मम्मी हुनुहुन्छ।
अनि युट्युबमा भाइरल हुन्छ अनि लाइक अनि पैसा आउँछ नि हाम्रो।
सन्चै हुनुहुन्छ बज्यू? सन्चै
स्वाङ चलाउ स्वाङ चलाउ।
के खाँदै हुनुहुन्छ?
बिस्कुट बिस्कुट माथि माथि नै बसे।
कसले ल्याएछ? कालुवा किन भागेको पर?
अन्जु ढिलो हुँदैन?
ओ कालुवा,
खाएको मिठो छ चक्लेट?
हाम्रो घर यस्तो छ।
चक्लेट त छैन फेरि। कमलले बिटो झोला दिएको छ, घर पुगेर आउँछु भनेर गएको छ सामान लिएर। के छ नि मेरो कालियाजी?
यो एक कोठाको घर बज्यूको, यो मम्मीको, अनि यो कोठा मम्मीको, त्यो कोठा मेरो। फुलहरू त खासै फुलेको रहेनछ।
我怎么可惜我怎么来木我这个老太你强。
यहाँबाट मेरो दुईजना प्यारो प्यारो ह्यान्डसम ह्यान्डसम क्युट क्युट भाइ छ होइन? ओ